नमस्कार साथीहरूको साथमा म अधिकारी विनोद गीताको पाँचौँ अध्याय वाचन गर्न आएको छु। यसको शीर्षक रहेको छ कर्मयोग भने यसमा 29 श्लोक रहेका छन्, जसमध्ये पहिलो श्लोक रहेको छ, अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन चाहिँ बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। दोस्रो श्लोक, भगवानले भन्नुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म अर्थात् कर्मयोग दुवै उत्तम छन्, तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तिमय कर्म नै श्रेष्ठ छ। तेस्रो श्लोक, कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाबु अर्जुन, यस्तो मानिसले समस्त द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलै पार गर्छ र यसबाट पूर्णतया मुक्ति पनि हुन्छ। चौथो श्लोक, अज्ञानीहरू मात्र भक्ति अर्थात् कर्मयोगलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन अर्थात् सांख्य भन्दा भिन्दै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त यी दुई मध्ये कुनै एउटा बाटामा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। पाँचौँ श्लोक, सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अत जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ त्यही व्यक्ति यथार्थ द्रष्टा हो। छैटौँ श्लोक, भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले भने परमेश्वरलाई चाँडै नै प्राप्त गर्न सक्दछ। सातौँ श्लोक, जो भक्तिभावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। आठौँ श्लोक, दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा, सुन्दा, छुँदा, सुँघ्दा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेको छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसै गरी कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा र चिम्लिँदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन्, तर म यी सबैबाट अलग छु भन्ने विचार उसले गर्दछ। दशौँ श्लोक, जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्त रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले भिजाउँदैन। 11औँ श्लोक, योगीजनहरू आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा पनि केवल आत्मशुद्धिका लागि कर्म गर्ने गर्दछन्। 12औँ श्लोक, निष्ठावान भक्तले आफ्ना सबै कर्मफलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछ भने कृष्ण भावना रहित व्यक्ति आफ्ना कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्छ। 13औँ श्लोक, देहधारी जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले समस्त कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई नौ ढोका भएको भौतिक शरीर रूपी नगरीमा सुखपूर्वक निवास गर्छ। चौधौँ श्लोक, शरीर रूपी नगरका स्वामी देहधारी जीवात्माले न त कर्मको सृजना गर्छ, न कसैलाई कर्म गर्नका लागि प्रेरित गर्छ, न त कर्मफलको रचना नै गर्छ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छन्। 15औँ श्लोक, परमेश्वरले न त कसैको पाप स्वीकार गर्छ न कसैको पुण्य नै, तर सबै देहधारी जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान आच्छादित हुन्छ। 16औँ श्लोक, जब कुनै व्यक्ति अविद्यालाई विनाश गर्ने ज्ञानबाट प्रबुद्ध हुन्छ, त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यका किरणले सारा चिजहरू प्रकाशित भएझैँ हरेक वस्तु उद्घाटित हुन्छ। 17औँ श्लोक, जब मानिसको बुद्धि, मन, श्रद्धा र आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ समस्त कल्मषबाट शुद्ध हुन्छ, त्यसपछि नै ऊ मुक्तिका सिधा बाटामा अग्रसर हुन थाल्दछ। 18औँ श्लोक, विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। 19औँ श्लोक, आफ्नो मनलाई समता र एकत्व स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिल्यै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी सधैँ ब्रह्ममा नै स्थित हुन्छन्। 20औँ श्लोक, जो प्रिय वस्तु पाएर हर्षित हुँदैन र अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ।
जो मोहरहित छ र जसले भगवत विद्या जानेको छ त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नुपर्छ। 21औं श्लोक। यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सदैव समाधिमा रहेर आफैभित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मसाक्षात्कार गरेको व्यक्ति परम ब्रह्ममा एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। 22औं श्लोक। भौतिक इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्ती पुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। 23औं श्लोक। यो शरीर त्याग गर्नुभन्दा पहिला इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्छ। 24औं श्लोक। जो अन्तःकरणमा सुखको अनुभव गर्दछ, जो कर्मठ छ र अन्तःकरणमै रमण गर्दछ अनि जसको लक्ष्य अन्तर्मुखी रहेको छ, त्यो साँच्चकै पूर्ण योगी हो। त्यो ब्रह्ममुक्त हो र त्यसले अन्त्यमा ब्रह्मलाई नै प्राप्त गर्छ। 25औं श्लोक। जो संशयबाट उत्पन्न हुने द्वैत भावभन्दा पर छन्, जसको मन आत्मसाक्षात्कारमा लीन भएको छ, जो समस्त जीवहरूको कल्याण गर्नमा सदैव व्यस्त रहन्छ र जो समस्त पापले रहित छन्, तिनीहरूले नै ब्रह्म निर्वाण मुक्ति प्राप्त गर्दछन्। 26औं श्लोक। जो समस्त भौतिक इच्छा र क्रोधबाट मुक्त छ, जो स्वरूप सिद्धि छन्, जो आत्मसंयमी छन् र पूर्णताका लागि निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमा नै तिनीहरूको मुक्ति सुनिश्चित छ। 27औं र 28औं श्लोक। समग्र इन्द्रियका विषयहरूलाई पन्साएर दृष्टिलाई आँखी भौका माझमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्र रोकेर अनि मन, इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा, भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवन मुक्त हो। 29औं तथा अन्तिम श्लोक। मलाई नै समस्त यज्ञ र तपस्याका परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीहरूका उपकारी तथा हितैषी ठान्ने मेरै भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछ। यसरी गीताको पाँचौं अध्याय पनि समाप्त हुन्छ।